Heroine 1, number 1, number 2। उकाली चढौला आइज।
यहाँ 18 घन्टा सुत्ने मान्छे।
18वटा घन्टा, 18 घन्टा सुत्ने मान्छे, 18 घन्टा मोबाइल गरेको, 18वटा प्लास्टिक फालेको।
ढले ढले भएको गाइस, हिउँ होइन, आइसमा चिप्लेर, हिउँ त छैन कि, आइसमा चिप्लेर म यसरी सास बढ्यो भने यतापट्टि फर्केर
गर्दाखेरि लामो सास फेर्नुपर्छ,
नाकबाट फेर्नुपर्छ अनि हिँड्नुपर्छ। साथीहरू welcome भनेपछि यो राम्रो हुनु भनेको एकदम भविष्य राम्रो हुनु।
तिम्रो भविष्य राम्रो, तिम्रो।
साथीहरू जुरेपछि होइन 4 बजे बन्द हुने मन्दिर पनि 5 बजीसम्म खुलिँदो रहेछ।
यो अलिकति यसमा हात कसको बढी छ यसो
देउताको, हाम्रो देउताको, हाम्रो रोहन साथीको हात छ।
बिचरा विष्णु के कन्फ्युज हुँदैन त? न विष्णु रहेछ, विष्णु कि विष्णु।
Hello guys, welcome back to my channel. Morning from Charikot village. चाहिँ हामी चाहिँ बसेको चाहिँ लक्ष्मी होटल एन्ड लज। यहाँको सर्भिस चाहिँ एकदम राम्रो। चाहिँ रेडी भएर जान आँटेको तल हामी चेकआउटको लागि। मेरो साथीहरू बोल न। रुम सर्भिस भयो। लिएर जाऊँ न ब्यागहरू अब।
उसको परेला चाहिँ कस्तो झप्प परेको छ हेर न, मेरो चाहिँ परेलै छैन।
खै परेला झप्प भएको मान्छेहरू। ल हेर रुमको हालत।
त्यस्तो त मान्छे
अघि जाँदा एउटा जुत्ता लाउँदै थियो, अहिले आउँदाखेरि अर्को जुत्ता बल्ल बल्ल बल्ल।
यहाँ निस्क्यो नि त, Tight भएर।
My God. एमी लाइनर लाएर आमी। साथीहरू हामी चाहिँ चेकआउटको तयारीमा छौँ। तिमीहरू सबैले मनबाट नुहायो होइन? मन सफा हुनुपर्छ होइन? तिम्रो मन सफा रहेन रहेछ रश्मि, त्यही भएर तिमी नुहायौ। हाम्रो मन सफा छ, त्यही भएर हामी ननुहाएको। हामी घरबाटै नुहाएर आएको 3 दिनको लागि। हाम्रो मन सफा छैन ग्रीष्मा? ग्रीष्मा उसलाई चाहिँ बेला न बेला फुल चाहिने। खोइ हेरौँ।
यो पछाडिको फुल बनाऊ
लु त्यतिकै राम्रो हुन्छ ल, फुल बनाउनु पर्दैन।
पर्दैन।
केटाकेटी जस्तो फुल बनाऊ भन्छ हो न। ल साथीहरू हामी चाहिँ यहाँ रुममा रेडी भयौँ अनि उहाँहरू चाहिँ
अनि हामी चाहिँ पुरै भिआइपी रुममा सबसे फर्स्टमा रेडी भएको। यहाँ आउन हौ, तिमी र म हो, हामी दुईजना हो।
उनीहरू
कहाँ गएर भन्दाखेरि यो चाहिँ हाम्रो पर्सनल रुम थियो, तर हाम्रो अर्को पर्सनल पनि रुम थियो क्या, हामी दुईटाको लागि मात्रै पुरै भिआइपी रुम थियो।
यो ल अनि कस्तो फिल आयो रे?
ओ my God, राजा रानी, राजा रानी टाइपको, रानी रानी टाइपको।
राजा टाइपको, राजा टाइपको।
अनि पुरै के छ यो ड्रेसिङ टेबल उहाँको क्या खतरा थियो नि।
हो सही।
अनि एसी सेसी भएको थियो। हामी जाँदा त तातो हिटर खोलेर खलात खुलुत हुँदैन।
तातो एकदम हिटर खोलेर। ए हेर्न कत्रो लामो मान्छे, मान्छे हेर्न।
मान्छे हेर्नु अरे ल। अच्छा चलता हूँ दुआओं में याद रखना। खोइ भन न त्यस पछाडि।
मेरे जुबा पे सुहाग रखना, दिल के संदूकों में मेरे अच्छे कागज रखना।
चन्ना मेरे छोड चन्ना मेरे मेरे दैन। चाहिँ हाम्रो खाजा चाहिँ
ल नखिची खाएछु।
मैले पनि
स्न्याप नबनाइकन खाइस्।
सरी,
अब उसको खिचौँ न।
के छ भ्यू हेर न कस्तो दामी उयो आइरहेछ यहाँबाट, तर यहाँ देखिएन राम्रो।
चिया खै त?
चिया मैले म खाँदिनँ चिया।
त चिया नै खाँदैन।
गाइस हाम्रो हिरोइनहरूको इन्ट्री भयो हुँदैछ। हिरोइनहरू, हिरोइन नम्बर 1 बल्ल बल्ल केटीभन्दा ढिलो। Heroine number 2, heroine number 3
मेकअपमा के के लगा?
heroine number 4 पनि थियो त, कहाँ गयो?
4 उता झ्याल खोल्नु गएको छ। ल गाइस हामी अब चारीकोटबाट पखेटा लागेर भीमसेन मन्दिर हिँडेको दुई दुईवटा अन्डा खाएर हामी चाहिँ
अब हामी भीमसेन मन्दिर, होइन भीमसेन हो, भीमसेन मन्दिर।
भीमसेन हो नि त, भीमसेन मन्दिर सबजना।
दुईटा अन्डा खाएको, त्यही भएर यस्तो गरेको।
हामी चाहिँ दुईवटा अन्डा खाएको, त्यही भएर 2 गरेको।
तिम्रो भनेको
मैले चाहिँ एउटा नि अन्डा खाइनँ, जिरो।
जिरो।
अन्डा त खाइयो नि,
हामीले चाहिँ उनीहरूको खाएको अन्डा।
कतिवटा खाएको त्यही अनुसारले हातै उनीहरू।
तिमी चाहिँ यसो गर,
कसको अन्डा खायो?
त्यो तिनवटा भन्ला बुझ्ला नि।
Focus not here.
Focus focus.
हाम्रो म्यानेजर यहाँ हुनुहुन्छ।
तिम्रो क्यामेरा कस्तो धमिलो भएर
ओ हिरोइन नम्बर 3 यता हेर त।
देवेन्द्र, तर आज केटाहरूले भन्दा केटाहरूले टाइम लागेको है।
देवेन्द्र, आज तिमीहरू त हिरोइन त नि। कति
अनि कति केटीहरूले मात्रै ढिलो गर्छ।
यिनीहरू खाजा खा,
हाम्रो सुपर सबसे फास्ट हामी नै थियौँ होला रोजिता र म नै।
हामी खाजा खाइसक्दा यिनीहरू आएको थियो।
रिनालाई भनिदिएको त 15 दिन ननुहाएको भनेर।
अन्त नि
पछि नुहाउने मान्छे हो म।
ए खोइ
सिकेँ कि
तिमी ननुहाइकन पर्फ्युम पुरै पर्फ्युमले नुहाएर आएको हो तिमी।
पर्फ्युमले नुहाएको होइन, पहिला पानीले नुहाउने त्यसपछि पर्फ्युम लाउने हो।
Shut up. छ्या,
मन मैलो हुनेले मात्रै हो नुहाउने, हामीले ननुहाए
केटी मान्छेमा कसले नुहाएन भन्दा रिनाले मात्रै नुहाएन।
यसले हामी दुईजना नुहाएनौँ, प्राउडली हिजै नुहाएर आएको।
हामीले दुईटा अन्डा पनि खाएको।
हाम्रो मन सफा छ, हाम्रो मन सफा छ गाइज, हामी नुहाउँदिनौँ, हामी घर गएर नुहाउँछौँ एकदम।
त्यो त पोखी नै आँट्नु त
नुहाएर आएको भन्न
हामी नुहाएर कहाँ दिने नुहाउनु हौ? छ्या,
त्यस्तो नि हुन्छ।
त्यो मन मैलो भएको मान्छेहरू हो दिनै नुहाउने।
एकजना छुट्यो क्या।
एउटा कहिले कोही कोही बेला गर्छौँ, तर हामीले पापै गरेको छैनौँ।
पाप पटक नै पर्दैन के पाप गरेको लाग्छ लाग्छ
लाग्दैन हामीलाई, कस्तो पाप गर्छ। हामी एकदम धर्म गर्छौँ, त्यही भएर हामी ल बाई गाइस, सी you at मन्दिरमा। हेलो गाइस, हामी चाहिँ पसिना आउने मन्दिर हिँडेको।
हामी चाहिँ दोलखाको भीमसेन मन्दिर भन्नेमा गएको, त्यहाँबाट चाहिँ थाहा हुन्छ अरे देशमा विपद आपतकालीन पसिना आयो भने चाहिँ नराम्रो हुन्छ अरे।
देशमा विपद आएको छ कि छैन भनेर थाहा हुन्छ अरे। पसिना आएको छ भने नराम्रो हुन्छ। हामी आज पत्ता लगाउँछौँ देशमा राम्रो भइरहेको छ कि नराम्रो भइरहेको छ कि। गाडी नै जान्छ, तर हामी चाहिँ अलिक हेल्थ कन्सियस भएर मर्निङ वक हिँडेको दुईवटा अन्डा पचाउनलाई। हाम्रो साथीहरू यहाँ गाइज, हाम्रो चाहिँ यहाँ सपिङ चलिरहेछ,
यो पनि 200 हो। बत्ती छ हो भित्र।
के भयो तिमीहरू किन कन्फ्युज? सबजना मन्दिर जानु रेडी सबै। बा कसैको बास कि
मन्दिर जान रेडी रेडी छौँ हामी, रेडी मन्दिर जानलाई।
बिहानदेखि नुहाएर भन न। तिमीहरूलाई चाहिँ के पो साथीहरू
ल सेट, हामीले महँगो हालेको।
विदाउट नरिवल होला।
नरिवल हालेर 200 रुपियाँ।
ए हाम्रो नरिवल हो।
अनि हाम्रो पनि त्यति त हो नि, हाम्रो पनि त्यति त हो नि। सेट मुभमेन्ट नबनाउ न हामीलाई।
वाउ अरे
वाह भइरहेको बेलामा 9 भइसक्यो। अनि तिमीहरूले गरेर ढिलो भएको हो क्या?
डिस्टर्बेन्स।
ल साथीहरू, हामी चाहिँ पूजा सकेर टिका सिका लाएर
यो चाहिँ मैले गरेको ल।
सिरियसली लिटरली एक घन्टा लाइन बस्ने, ऊ लाइन बस्नु नसकेर बाहिर मलाई के अरे उसको दक्षिणा छोडिदियो अरे गएको यो बस्नु सफा मनको मान्छे।
सफा मनको मान्छे हो नि त म।
ए म अझै अलिअलि सफा, यो चाहिँ धेरै सफा भएर मलाई लाइन बस्नु छोड्दै गएको त्यो यो।
उसको चाहिँ अलिकति फोहोर मन थियो कि त्यही भएर।
ल गाइज, त्यस्तो पसिना ससिना केही आएको छैन, चुप लाग्न, पसिना ससिना केही आएको छैन।
बाई अहिले हामी एकछिनमा फेरि ए अँ
त्यही भएर देशमा अलि धेरै सङ्कट छैन अहिले, केही पनि त्यस्तो आत्तिनु पर्दैन, हाम्रो देश सुरक्षित रहेछ।
अहिले हाम्रो देश सुरक्षित छ।
जस सबैको चिन्ता लिनुपर्छ हामीले, हामी साह्रै जिम्मेवार छौँ हामी।
यत्रो काँध छ, काँध यत्रो छ, जिम्मेवारी सानो छैन।
जिम्मेवारी धेरै भयो। ला मैले यो कहाँ लिएको? अलिक अगाडि हो, उता हो, उता हो मेरो त।
ए यहाँ त पछि लिएको अगाडि नै
अगाडि हो। ल ल ल उकाली चढौला
ओह्राली झरौँ,
आइज। ओह्राली झर्न पनि
ओह्रालो झर्न सजिलो छ नि,
झर्छ पो त हौ। बल्ल बल्ल चढिरहेछ गाइस। के गरेको बहिनी?
ट्रेक जाने मान्छेको।
त्यहाँदेखि उकालो राम राम यस्तो भइरहेछ र धड्कन बढ्दै जान्छ।
तिम्रो याद आउँछ।
त्यस्तो भएको है। झन् यो अमला छ नि, अमला छ, अलिअलि भए पनि एनर्जी आइरहेछ, भिटामिन आइरहेछ।
पानी पनि त
पानी छ त मेरो, तर तातो पानी खाइदिनुहोस् त गाइस। यो चाहिँ चिसो पानी मात्र खाने मान्छे हो, म चाहिँ तातो पानी मात्र खाने मान्छे हो।
चिसो पानी मात्रै खाने मान्छे, ऊ चाहिँ तातो पानी मात्रै खाने मान्छे।
त्यो भएर मिलेको छ नि हाम्रो।
ऊ अपोजिट अट्र्याक्ट्स।
मेट परिवार अपोजिट एट्र्याक्ट, त्यही भएर मिलेको होला नि।
कोही आफ्नो वेट त तान्न सकेको छैन।
ल आइज आइज, अपोजिट एट्र्याक्टमा त्यो रहेछ। अलिक साइड गर्न, हामी स्ट्रगल गरेको देख्यो नि मान्छेहरूले।
उभिएर गरौँ न, हिँडेको उभिएको त।
ल हेलो गाइस, होइन यो त्यो झ्याल खोल खोल भन्छ, मलाई चाहिँ झ्याल नखोल्ने हो, गाडीमा हिँड्दा झ्याल नखोल्ने हो। यो कुरा पनि मिलेन हाम्रो।
झ्याल त खोल्नै पर्छ।
नखोल्ने। को झ्याल छेउमा बसेको छ? कस्तो हक लाग्छ।
एकछिनमा।
तेरो त मेरो, तेरो र मेरो त केही मिल्दैन पनि त्यहाँ। ल त्यही खुसीमा मकैका ल।
म पानी खान्छु त मकै खानु।
ल।
अलिकति हिउँ छ।
त्यो अलिकति हिउँले के गर्नु त? तँलाई कस्तो हिउँको डल्लाले भ्याङ हानिदिउँ भनेको त त्यही ढाले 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 गर्नु भनेको।
मलाई पनि
लगाइ।
त्यो उयसमा बनाउँछु भनेको क्या, के अरे, अब म यहाँ बस्दिनँ, यहाँबाट जाँदै जाँदिनँ भनेको थिएँ नि। अब चाहिँ म घर जान ए म बनाउँछु।
हिजो मैले हिँड्दालाई सुत्ने कि नाच्नु भन्दाखेरि एकछिन सुतेर नाच्ने भन्दाखेरि म कति घन्टा सुतेँ गाडीमा, खाजा खाएदेखि उहाँ पुग्दासम्म सुतेको भएर आज नाच्ने।
18 घन्टा सुतेको रिना नै हो है।
अरे नसोच चोकै छ, त्यही भएर हामी नाच्दै नाच्दै गयो। बाटो यस्तो
मेरो दिल
म चाहिँ सुतेको सुतेकै, ऊ चाहिँ भमिट गरेको गरेकै।
18 घन्टा, 18 घन्टा भमिट गरेको, 18 घन्टा भमिट गरेको, 18वटा घन्टा, 18 घन्टा सुत्ने मान्छे, 18 घन्टा भमिट गरेको, 18वटा प्लास्टिक फालेको उसले।
18 घन्टा भमिट गर्ने मान्छे, 18 घन्टा सुत्ने मान्छे।
तिमी गनिरहेको थियौ।
मलाई यिनको आँतै मन पर्यो, ए दिदी मलाई यिनको आँतै मन पर्यो।
भइरह। अघिभन्दा सानो भएर
साथी हामी चाहिँ जाममा पऱ्यौँ
अब हुनेवाला हो, सुरु गर्नुपर्छ है।
होइन। साथीको चाहिँ होइन, आज अहिले सम्झेँ क्या, उसको चाहिँ गर्लफ्रेन्ड बनायो भने ब्रेकअप भइहाल्छ अरे, त्यही भएर हामीले उसको बिहे चाहिँ माघ
ब्रेकअप भइहाल्छ। लङ टर्म रिलेसन नराख्नु भनेको छ होइन।
लङ टर्म रिलेसन नराख्नु भएको छ।
अब जाने बित्तिकै यो ग्रुपलाई नसेलाइकन होइन, यता यतै घरतिर लगेर होइन बिहे हानिदिइहाल्ने। फेरि सबैलाई बिहे हान्ने होइन त, फेरि एकजनालाई हो, तर फेरि यहाँ होइन,
बिहाले होइन, उसको 25 गते, अनि उसको 25 गते, 25 गते उसको बिहा, सबैजना आउनु होला साथीहरू।
ल ओके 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 ओके।
यही भिडियो हेरेर यही निमन्त्रणा यही भयो साथी, उसको बिहे
निमन्त्रणा छ।
रिनाले भनेपछि सक्यो क्या अब।
सक्यो। अनि तेरो के भनेको छ?
यो बेहुलीको आमा हो र।
तेरो के भनेको छ? सेटअप त के तँलाई के भनेको छ?
उसको त के अब 2 वर्षपछि बिहा गर्ने अरे, सकियो, सक्सेसफुल।
प्लानिङ राम्रो छ तर सक्सेस हुन सकेको छैन।
अड्किरहेछ अरे, कहाँ अड्किरहेछ?
मलाई चाहिँ तपाईँ विदेश गइहाल्नु पर्ने मान्छे हो, नेपालमा के गर्दै हुनुहुन्छ? गइहाल्नुहोस्, गइहाल्नुहोस् भनौँ।
त्यसै भन, तिमीलाई नेपालमा बस्ने वातावरणै छैन क्या।
मलाई नेपालमा बस्ने वातावरण नै छैन अरे, मलाई गइहाल्नुहोस् भनेको छ, म अब गइहाल्नु।
मलाई पनि हिँडिहाल्नुहोस्
अब यसो भन न, सुन न, यहाँबाट जाने बित्तिकै म पखेटा लगाइहाल्छु भन न।
अब गएर यहाँबाट जाने बित्तिकै अब
पखेटा लाउने चलिदिइहाल्ने।
नाङ्लोको
जोक पनि भए पनि पुगेर आउँछु।
कालीकोट पुगेर आएको पहेँडा लगाइहाल्ने अब।
ल जाम खुलो, ए जाम खुलो भन्न, जाम खुलो, गीत बजाऊ नाच्ने भनेको अर्कै हो क्या। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। मितिनी जिउ नरिसाउ, मितिनी जिउ खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
ऊबाट गाउँ गाउँ गाउँको मै पार्ने घर राख्नु।
पार्ने मैदानीमा घोटुकोमा हाली हाली
ऊबाट ऊबाट
उकालीमा
अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, को हो को हो चिनेपछि माया म हो, सम्झाइदेऊ यो मन।
नबाट।
हामी देखेन। हिउँले मात्र रमाइलो हुने र साथीले रमाइलो हुने हो। साथीले मजा आयो भन साथीहरू, मजा आयो।
मजा आयो, मजा हिउँ त मैले घरमा राखेको छु डिप फ्रिजमा, डिप फ्रिजमा राखेको छु मैले, सबलाई दिन्छु।
हिउँ त फ्रिजमा गएर सास गरेर फुर्र गर्ने, अन्त फेक स्ट्रेस यसो गर्दा पनि भइहाल्यो नि। हिउँ त बर्थडेमा बेला बेला हिउँ पार्छौँ होइन?
बर्थडेमा बेला बेलामा हामी हिउँ पारिराख्छौँ होइन।
हो, यो हो नि त शैली। सक्यो।
पारा खै त आज राति पर्छ हिउँ साथी।
यसले ल लु, यहाँ हाम्रो एउटा ज्योतिषी आमा हुनुहुन्छ, उहाँले भन्नुभएको आज राति हिउँ पर्छ अरे।
मलाई पनि पसिना आउँछ साथी, आज हिउँ पर्छ। म चाहिँ पसिना नआउने ज्योतिषी हो।
साथीहरू, हामी चाहिँ 1 बज्न आँट्यो, 2 बज्ने 1 बज्ने अगाडि हाम्रो खाना is ready. आज सब भेज खाना। ल गाइस, सब यहाँ आइज न कसले। ल सुरु गरौँ साथीहरू।
ओके छ त।
ल कहाँ गयो प्रज्ञा?
घिउ घिउ भेजमा त घिउ पाउनु पर्ने होइन र? अँ।
पर्दैन नि।
कसरी हिँड्नु पर्दैन, हिँड्दै हिँड्दै हो, सबै यस्तै हो। हेलो साथीहरू, हामी चाहिँ अब कुरी भिलेज एक्सप्लोर गर्न हिँडेको।
खाल्टो खुल्टो नै हो।
हाम्रो गाइड चाहिँ यहाँ देवेन्द्र साथी, सबै साथीले छोडेर गयो, तर हाम्रो देवेन्द्र साथी यता देखाउन फेस। देवेन्द्र साथी चाहिँ सच्चा साथी हो क्या, हामीलाई लिएर हिँड्दैछ।
हाम्रो भ्लगर चाहिँ अघि भर्खरै लडेको थियो चिप्लेर।
म त ढले ढले भएको गाइज, हिउँ होइन आइसमा चिप्लेर, हिउँ त छैन कि, आइसमा चिप्लेर म यहाँ
आइस त उपर पो पुग्छ त आइसले त।
गाइस कोही चाहिँ जुत्ता हिँडेर हिँड्दैछन्,
कोही चाहिँ खोइ देखाउ तिम्रो। यहाँ गाइज, पाहाडको बाटो हिँड्न नसकेर कोही कोही जुत्ता बोकेर हिँड्दैछन्।
जुत्ता बोकेर हिँड्दैछौँ है। म चाहिँ ढलेँ भन न,
म चाहिँ ढलेँ गाइज।
ढुङ्गाको जुत्ता लाउ है काट्ला।
बरु यो ढुङ्गामा म हिँड्न सक्छु।
यहाँ त अब यस्तै हो त, राम्रै छ त
हेलो, अनि कहाँ जुत्ता पनि बोकेर हिँड्नु?
भनेर नि त।
अब त राम्रै छ त।
राम्रो छ त अब त बाटो। उसले चाहिँ खासमा सबैजना गइसकेको भनेर हामीलाई सर्टकट लिएको हो क्या, होइन साथी?
हो, म सबै गयो छरी त जाउँ न भनेर।
कस्तो के भन्छ, ऊ साथी भनेको एकदम राम्रो साथी हो। ए आऊ देवेन साथी, मजाले देखाऊ।
हेलो,
सबले छोडेर गयो क्या हामीलाई, तर उसले हामीलाई माथि हाम्रो रुम चाहिँ अनि बोलाएर आएको। अरू साथी त यिनीहरू कस्तो मेरो
अरू साथी कहाँ पुग्यो थाहा नै छैन।
केबल कार चाहिँ कता हो भनेर जानुपर्छ।
दोकतम चल्ती हो त, यतै त होला नि। ल गाइज, सिङ्गापुर, ए सिङ्गापुर भन्नु आइहाल्छ स्विजरल्यान्डलाई जतिखेर पनि।
यहाँ रहेछ नि चोक चाहिँ। यो चाहिँ मेन स्विजरल्यान्ड।
ल गाइज, दामी छ। हाम्रो गाइड चाहिँ पुरा कार्ड बोकेर हिँडिरहनु भएको छ। देवेन्द्र, तिम्रो कार्ड देखाउ त। ल ल ल ल, भात खाइसकेको हामीले त, खाना खाइसकेको।
अरू साथीहरूले लगो अरे नखानेहरूले।
मैले चाहिँ यिनीहरूले कार्ड बिर्सेर मैले चाहिँ बहिनीको कार्ड लिएर आएको छु। अनि के टिकट काट्ने बेलामा म टोइलेट गएको छ भन्दै हो, यो कार्डको मान्छे टोइलेट गएको छ भनेर काट है मेरो कार्ड चाहिँ। सुरुमै भन्दैन, अनि म अघिल्लो दिनै इटरी आइसकेको मान्छेलाई भन्छ। म त बिर्सेको थिएँ क्या यहाँ पनि केबल कार छ भनेर।
मलाई त केबल कार छ भनेर थाहै थिएन, थाहा थिएन मलाई।
मैले पनि बिर्सेको, थाहा चाहिँ थियो कि, तर बिर्सेको क्या मैले चाहिँ। ओह
ओइ केबल कार त वहाँ माथि छ त।
टोपी खोलो जाडो हुन्छ, टोपी लगायो गर्मी हुन्छ।
उही केबल कार त वहाँ माथि छ त। डाँडा
अनि त्यो त त्यो पुग्ने ठाउँ हो नि त, यता छ क्या चढ्ने ठाउँ चाहिँ।
चिसो भइसक्यो, हाँसी हाँसी आउँदैछ।
यतिमा तिमीलाई एलर्जी भइसक्यो?
मलाई एलर्जी हुन स्टार्ट
तिमी पहाड के पहाड जान्छौ?
एलर्जी मात्रै हो, औषधि छैन एलर्जी मात्रै भन्छ औषधि।
पहाड गाडी खाँदैनौ तिमी। तिमीलाई इटरी भरिको केटा खोजेर बिहा गरिदिन्छु, ढुक्क भयो तिमी।
त्यही भन्दैछु, म पनि त्यस्तै केटा खोज्दैछु। के गर्नु, कहाँ कहाँ
म खोजिदिन्छु तिमीलाई।
देवेन्द्रले बिहे भइसक्यो भनिदिइहाल।
गउँछन्।
मेरो भयो को छैन।
बिहेको भएको छैन अरे। ऊ चाहिँ एक दुई दिनको लागि सिङ्गलै हो हाम्रो साथी चाहिँ, हेर्नु होला।
खाली।
हामी पुग्ने चाहिँ यहाँ माथि हो साथीहरू, केबल कारबाट।
ओइ कुरी कुरी थियो नि खोइ
कुरी कुरी कुरिन होटल कुरिन, हामी बसेको चाहिँ होटल कुरिन होइन, हामी चाहिँ के पो थियो, फोटो खिच्दैछन् साथीहरू।
ग्रिन भिल्ला
अब यो नहुँदैन यार, कहाँबाट बोकेर ल्याएको हुन्छ, त्यस्तो गर्नु हुँदैन साथीहरू। मन्दिर हिँडेको मान्छे त्यसरी पाप गर्नु हुँदैन, अलिक मन सफा बनाएर हिँड्नुपर्छ।
कहाँ भयो?
अनि हुन्छ त नि यता। आमामा हावा अहिले तेरो म पड्काउँछु होला है कि म ढल्दाखेरि तैँले त्यो पन्जा ती छोडिस्।
एउटा मात्रै छ त खोइ। ए दुईवटा हातमा दुईपट्टि हाल्नु।
ए
एकछिन बस्नै पर्ने भयो भने
खासै बोल्न सकिँदैन रहेछ साथीहरू यसरी भ्लग बनाएर।
बोल्न भने सर्च गर्दा मिल्छ हामी।
स्या स्या सुन्ने बाजे सुन्नु होला, नत्र स्किप गर्नु होला। तेरो स्यासा पनि सुन न।
स्यासा पनि हेर्नु त्यहाँ
यसलाई त मैले रुन भने पनि हे हे गरेर स्या स्या गर्न भने पनि स्या स्या गर्छ। यसले त यस भनेको मान्छ क्या होइन।
यहाँ पनि
वाउ, हेर न त्यहाँ हिँडेको अरे, हिँडेको। आमामामामा कति चिसो।
तल त जे हो सर म त
यिनीहरू नै हो साथीहरू, हामीलाई छोडेर आउने साथीहरू यिनीहरू नै हो साथीहरू। म
यहाँ हिउँ चाहिँ परेको छैन। यहाँ दुई दुईवटा यो भ्लगर भएपछि
चाहिँ मेरो के अरे यो टुरको लागि पर्सनल फोटोग्राफर इन्ट्रोड्युस गराउँछु, प्रदीप पिके डन।
मेरो पनि ऊ पर्सनल, तर उसको अहिले भाउ बढेको छ, 20 रुपियाँ लिन्छ अरे पर फोटो।
परेको छैन, परेको छैन। होइन फोटोग्राफर ऊ त मेरो बेबी हो है, ऊ त मेरो बेबी हो।
हामीलाई थाहा छैन अनि म चाहिँ को, म चाहिँ
ऊ चाहिँ देउता हो, बिचरा देउतालाई।
कसको बेबी को?
कसको बेबी, कसको बेबी,
ऊ चाहिँ बेबी, तिमी चाहिँ देउता।
कसको बेबी म चाहिँ?
तिम्रो खोइ तिम्रो बेबी होला नि त नि, मङ्सिरमा बिहा गरिदिने।
कसको बेबी हो?
छैन त मेरो बिहा।
बिचरा छैन यार, जाडो जाडो छ, चिसो मौसम।
ए मङ्सिरमा उसको चाहिँ माघमा बिहा हुन आँटेको छ, त्यही भएर जाडोले कठाइँदैछ भनेर मैले मेरो स्कार्फ दिइरहेको छु होइन।
दिएको हो उसले। त्यति दिनसम्मको लागि बचाउनको लागि बचाउनु पर्यो नि।
25 गते बचाउनु पऱ्यो नि त, 25 गतेसम्मको लागि भए पनि बिहा त गराइदिइहाल्ने हो।
पछि त बुढीले बचाइहाल्छ।
बिहा त गराइदिइहाल्ने हो,
अहिले उसले मफलर दिएर भए पनि बचाइरहेछ मलाई।
बिहा त गराइदिइहाल्ने। बिचराको गर्लफ्रेन्डै टिक्दैन अरे। अनि कति चाहिँ थियो अरे त, प्ले बोय भन्छ क्या मान्छेले, भएर बिहा गरिदिइहाल्ने क्या उसको।
हो कि होइन भन त शिवानी? कस्तो यो शिवानी? त्यही भएर अहिले अब यो नहुँदो रहेछ क्या।
नहुँदो रहेछ।
त्यही भएर झ्यानाकुटी झैँ झैँ जति सक्दो छिटै गर्नुपर्छ अरे क्या।
तँ पनि साह्रै
She's Anita.
यस, I'm Anita.
अलिकति एक इन्च चाहिँ मात्रै बढेको
ऊ चाहिँ सर, ओइ चुप लाग न, ऊ चाहिँ सर्लक्कै सेतो मान्छे,
हेरेको हेरे त भएनौ नि।
ऊ चाहिँ सर्लक्कै सेतो मान्छे गाइस।
उता नि राति पिसाब फेर्न उठ्दा पनि तर्सेको अरे क्या।
अँ अबै यसो गर्नु, अबै सर्लक्कै सेतो मान्छे गाइस।
सर लक्कै सेतो मान्छे, मुन्छे हौ मुन्छे।
नवीन सरको बनाउ न, झोला ग्याङ बनेको ल।
ऊ झोला ग्याङ नवीन आउन यहाँ, झोला ग्याङ
ओ झोला ग्याङ आऊ न एकचोटि, आऊ न, झोला ग्याङ म्याचिस भन्दै रहेछ, भाइरल हुन्छ कि बा?
साथी। लु नाच, गीत हो नाच भन न।
यस्तो होइन, यसो यसो गरेर पो भन्छ त झोला ग्याङ
झोला ग्याङ म्याचिस, बेबी तिमी ब्याड बिच, म चाहिँ भुसिया कुकु।
बेबी तिमी ब्याड बिच।
भौ।
साथी यहाँ चाहिँ हावा चल्दाखेरि केबल कार चल्दैन रहेछ, त्यही भएर हामी 1 घन्टाको बाटो हिँड्दै हिँड्दै गएर
1 घन्टाको बाटो हिँड्दै जाँदैछौँ। ढुङ्गा चाहिँ हेर्दा हिँड्यौँ, एकदम लडिन्छ होइन।
600 रुपियाँ जोग्यो गाइज हाम्रो।
हामी चाहिँ त पैसाले रमाइलो गर्ने भरे।
600 रुपियाँ हाम्रो जोगियो होइन,
भरे बार्बिक्यू पार्टी जान्छ हाम्रो 600को, पर पर्सन 600को।
बवाल हुन्छ।
ल गाइज, कालिन्चोक भगवती माताको जय।
पर पर्सन 600ले गर्दा बल दिनु पर्यो, शक्ति दिनु पर्यो हिँड्नलाई।
हे भगवान्, हे माता, हामीलाई तान्नुहोस् हजुरको शरणमा।
तान्नुहोस्, हामीलाई हामीलाई पुऱ्याउनुहोस्।
त्यो जोडीमा चाहिँ म त केबल कारको
ल भयो।
जोडीमा
अनि त्योबाट त माथि नै पुगिन्छ त, आकाशैमा पुगिन्छ एकैचोटि डाइरेक्ट। त्यसरी
तान्नुहुन्छ नि त।
एक्सपेक्टेसन भर्सेस हाम्रो रियालिटी भएको हिउँ चाहिएको थियो हामीलाई।
एक्सपेक्टेसन त हिउँ थियो, हिउँ खेल्नलाई यतिखेर पन्जा लिएर आएको,
केबल कार चढ्छौँ भन्ने थियो हामीलाई।
Cable car versus
केबल कारबाट जाने।
Cable car versus walking भयो।
cable car versus hiking भयो।
त ठिकै छ हाइकिङ पनि।
ठिक छ ट्रेकिङ, बिहान परेको भए झन् दामी हुन्थ्यो यो ट्रेकिङ होइन।
मलाई कस्तो हिँड्नु मन लागिरहेको थियो, त्यो गाडीहरू केबल कार भन्दा म त हिँड्नै ठिक क्या।
कहाँ यो कपडा लाएर त अहिले
अमादिन त हरायो यार। एक एक बोतल पानी बोकेर साथीहरू, 600 रुपियाँको काम हाम्रो 30 रुपियाँमा भइरहेछ
तिमीहरू त्यो उकालो नहिँड, यहाँ सिधा पनि हिँड्न पाउँछ, माथि चढ्न।
हो।
यहाँ सिधा सिधा
साथी जान त ल।
साथीहरूलाई सजिलो बाटो पाउनु एकदमै।
चिसो हावा, जे होस् रमाइलो छ।
यही प्रज्ञालाई यहाँ लग्दै
फर्क्यो त्यो
फर्क्यो नि, कहाँ आउँछ हौ, सक्दैनौ त्यहीँ आउँदै।
आएको भयो भने क्या।
मन्दिर आएर आज
ए मसँग ट्रेकिङ जान्छु भन्थे, मसँग ट्रेकिङ जाने हामीहरू हाम्रो प्लान, मैले ट्रेकिङ जाने प्लान गिभअप गरेँ भनेर गएँ त्यो। प्रज्ञा साथीहरू हामी पुग्नुपर्ने त्यहाँ हो, डाँडामाथि
प्रज्ञालाई त म 2 मिटर मात्रै डाँडामाथि यहाँ छ।
यहाँ हो क्या पुग्नुपर्ने चाहिँ खासमा। यसरी सासबाट भने यतापट्टि फर्केर
हेर्दाखेरि लामो सास फेर्नुपर्छ।
नाकबाट फेर्नुपर्छ अनि हिँड्नुपर्छ। त्यो चाहिँ मलाई ताप्लेजुङ जाँदाखेरि पाथिभरा जाँदाखेरि सिकाएको क्या त्यहाँको मान्छेहरूले।
कसले सिकाएको? ए त्यहाँको लोकल बासिन्दाहरूले सिकाएको?
म त सेलाक्कै सेलाक्कै भएको थिएँ नि त
को को गएको ताप्लेजुङ चाहिँ?
मम्मी बाबाहरूसँग।
ए कहिले?
उहिले कति 4-5 वर्ष अगाडि ठिक्क त्यो लकडाउनको
सानै रहेछौ नि त तिमी, सानै नै?
ठिक्क लकडाउन हुनुभन्दा अगाडि चाहिँ गएको हो क्या कार्तिकमा।
ए ओ दोस्त माथिबाट हिँड न, कम गरिन्छ।
मेरो पर्सनल फोटोग्राफ चाहिँ टाढा नजाऊ है, फोटो खिचिदिनु पर्छ मेरो।
यहीँसम्म मात्र माथिबाट
हो ठिकै छ नि त।
ठिक छ, हामी बिस्तारै।
तर यो डाँडा चाहिँ सेम त्यो तिनजुरे छ है, तिनजुरे सेम।
तिनजुरे डाँडा है, डिट्टो केही फरकै पर्दैन। ढुङ्गाहरू हेर होइन, भिर हेर, कलर हेर।
पानी छ ब्यागमै,
बोकाइ साथी पानी है, अगाडिको मान्छेले त कसैले पानी बोकाएको छैन त।
मैले एउटा बोकेको छु, पुग्दैन र? ऊ त पछाडिकोले पनि बोकेको छ, पुग्छ होला।
बोकिरहेको छ।
अँ
होइन बोकिराख नि,
दुई तिनवटा देखिरहेको छु।
अहिले बोक्नु पनि गाह्रो हुन्छ नि त। होइन छ, हाम्रो साथीहरूले ल्याउँदैछ। ऊ आउँदैछ, त्यसलाई पनि पर्ख्यौँ न।
हिँड न, कहाँ पर्खेर अहिले त
ए होइन, छ्या जे पाए त्यही, म हिँड्छु नि ल, तिमीभन्दा अगाडि हिँड्छु। हामी अस्ति हेर इलाममा होइन 4 किलोमिटरमा 3 किलोमिटर हिँडेर आएको मान्छे हो। तिमीहरू गाडीमा कहाँ छौ माधव सर, तिमीहरू कहाँ पुग्यौ? पेट्रोल पम्पमा? अरे पेट्रोल पम्प त सर अघि छोडेको भनेको।
साँच्ची तिमीहरू त हिँड्दै पो आएको त होइन।
अँ झन्डै त चिया बगान आइपुगेको थियौँ कन्यामको। त्यस्तो मान्छेलाई यिनीहरूले के भनेको होला? आज के छ अरे?
एकैछिन विश्राम गर्ने कि
अनि तिमीले के भन्नु सकेन?
नाइ भन्न सकिनँ।
नाइ भन्नु सकेन अरे। ल यिनीहरूलाई पनि पर्खिनुपर्छ यहाँ अब। यस्तो
हेरौँ न, म ठाडै छैन
अँ प्रज्ञा साँच्ची नै आएन सर।
आएन।
ल साथी, मैले पनि नाइ भन्न सकिनँ, एकछिन तिनीहरूलाई पर्खिन्जेल भए पनि बस्ने हो एकछिन।
मेरो एकदम खतरा इन्सिडेन्ट छ क्या।
थोरै अँ
भाइ र म लुकिडुम खेल्दै थियौँ, अनि लुकिडुम खेल्नलाई कता लुक्नु कता लुक्नु भयो, भाइ छतमाथि आयो, टोइलेट फेरि छत यतिको भयो, टोइलेट त्यतिमा थियो क्या।
अँ अँ
अनि त्यहाँदेखि हाम फालौँ फालौँ भयो, होइन लास्ट हिम्मतै आएन हाम फाल्न, भाइले देख्छ भन्ने भयो, हाम फालेको त खुट्टा त झन न भयो क्या।
अँ
अब मम्मीले मारिहाल्नुहुन्छ टोइलेटको छतबाट हाम फाल्यो भन्दाखेरि। अनि मम्मीलाई मम्मी माथिबाट लुगा एक हप्तासम्म मैले भन्न पो त यसरी यसरी हिँडेको हिँडेको गरेँ।
चलाएर
अनि
अलि छिटो नै 4 बजी बन्द हुन्छ ल। म आएँ के त
कसले भनेको थियो के
मैले
अनि सुन न, अनि खुट्टा खल्ट्याङ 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 गर्नु हिँड्दै थिएँ, अनि त्यसपछि अति नै दुख्न थाल्यो क्या।
ए यार 4 बजी बन्द हुन्छ, आधी घन्टा सुक्नु पर्छ नि।
अँ
अनि मैले मम्मीलाई भनेँ, मम्मी म माथिबाट लुगा उठाएर आउँदै थिएँ अनि खुट्टा फर्क्यो भन्दै। अनि मम्मीले हस्पिटलमा चेकअप गराउनु भयो, भरे भाँचिएको रहेछ खुट्टा। त्यतिखेर फेरि 7 8 क्लासको फाइनल थियो, प्लास्टर गरेको खुट्टामा म स्कुल गएको, यस्तो बहादुरी पो हो त म त।
धन्य।
अनि प्लास्टर
अनि यो उकालो,
वैशाली टेक्नु
वैशाखी पनि
यो उकालो के हो र होइन अन्त यो?
अनि मम्मीले पछि चाहिँ मैले मम्मीलाई भनेँ, मम्मी टोइलेटको छतमा त हाम फालेर भन्नु, पछि त केही गर्दैन नि त, त्यतिखेरै भनेको भए त अर्को खुट्टा पनि भाँचिन्थ्यो।
अनि अर्को खुट्टा पनि भाँचिदिनु भएन। साथीहरू यस्तो यस्तो इन्सिडेन्टहरू हुन्छ।
चाहिँ हिँड्दा हिँड्दा थाकेर मर्ने बेला भयो,
भारी बोकेर हिँडेको छ,
थकित अवस्थामा दुई महिला।
सिन हेरेर होइन।
तर भ्यूले अलिक थाकिएको छैन, दामी छ नि त भ्यू।
लास्टै छ, लास्टै दामी।
त्यो
गाइज वर्थ it भयो त, के अरे हिउँ नपरे पनि।
पाथिभरा पुगेर त्यो थकाइ मार्छ नि भ्यूले नै, त्यस्तै भइरहेछ क्या। सेम पाथिभरा गएको फिल आइरहेछ।
अब जाम ल गाइज, ल अब जाम, अब हामी हिँडेको ल साथीहरू।
ल जाई साथी जाऊँ, ल सी you at Kalinchowk मन्दिर, भगवती मन्दिर।
होइन भगवती मन्दिर
साथीहरू हामी आधी घन्टा तिनवटा आधी घन्टा हिँडेर बल्ल बल्ल आइपुग्यौँ। अनि यहाँको भ्यू हेर्नु, भ्यू यस्तो खतरा। त टुप्पोमा ओ धेर छैन गेट पनि।
हेर्न सक्नुहुन्छ।
वा हेर दर्शन गर्ने ठाउँमा हेर यहाँ लाइट, दिव्य ज्योतिले हाम्रो आयो welcome गर्दै हुन्छ। सास बढेर गयो साथीहरू, सूर्यको किरण शुद्ध पारेर हामीलाई।
सूर्यको किरणले शुद्ध पारेको।
अब यहाँको भ्यू झन् हेर्नु साथीहरू, यस्तो खतरा भ्यू छ नि यहाँ।
यहाँ बस्नु हौ,
ओह
खै मर्ला भयो।
हाम्रो साथीहरू कहाँ हराए? केबल कार यहाँ छ। तर उहाँ देउता चाहिँ माथि पुगिसक्नु भएको छ। साथीहरू welcome.
मैले अघिदेखि ग्रीष्मा र नवीन दालाई चाहिँ सम्झेको सम्झै थिएँ, अहिले त हिँड्न सक्छन् जस्तो लागेको थियो।
साथीहरू सन्चै हो नि साथीहरू। ल ओइ लट्ठी कहाँ भेटेछ नि तिनीहरूले त? हेर त साथी,
अहिले त आँखा पो दुख्यो हौ मेरो त यहाँ आएर त।
भगवान।
हेभेन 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 फिल।
उता हेर न, भ्यू हेर न।
सबै भगवान भट्टामा आइपुग्यो।
मलाई कस्तो मलाई यहाँको यतापट्टिको भ्यू जस्तो मन परिरहेछ नि।
अर्को यतापट्टि चर्की छ होइन।
पानी चढा न, पानी हो क्या, एकचोटि दुईचोटिमा फुटाउँदा पनि केही हुँदैन, भगवान्लाई पानी शुद्ध भनेको।
भयो भयो, तिमी सबै किन छ?
उल्टो जान मिल्दैन रे, चढाउनु पर्यो नि त। अब यतिबाट फर्किने हो।
यतैबाट फर्किने त नजाने।
राम्रो रहेछ है नरिवल पनि।
भनेपछि यो राम्रो हुनु भनेको एकदम भविष्य राम्रो हुनु भनेपछि अहिले मलाई केही दुःख परेको रहेनछ भन्नुभयो।
तिम्रो भविष्य राम्रो, तिम्रो भविष्य उज्जवल छ है त। छैन छैन।
साथीहरू जुरेपछि होइन 4 बजे बन्द हुने मन्दिर पनि 5 बजीसम्म खोलिँदो रहेछ।
यो अलिकति यसमा हात कसको बढी छ यसो त्यहाँ भनिदिनु पर्यो।
देउताको, हाम्रो देउताको, हाम्रो रोहन साथीको हात छ, ऊ अगाडि आएर एकछिन
हात फेरि हिँडिसकेको छ, हात फर्काएर लिएर फेरि हात चाहिँ गरेको नि।
गुरुबालाई रिक्वेस्ट गरेर हाम्रो लागि राखिदिएको।
आज हामीलाई केबल कारले धोका दियो होइन,
thank you साथी। धोका दिएको राम्रो त ट्रेक पनि भयो नि त।
भगवान्ले साथ दिनुभयो।
तर जे होस् है, रमाइलो भयो कि भएन सबैलाई भन त है।
रमाइलो, यस्तो भ्यू हेर्नु पाएपछि रमाइलो हुँदैन त?
बबाल केक भएन त यो।
यस्तो भ्यू हेर्नु पाएपछि यो किन चाहियो?
भ्यू किन चाहियो हामीलाई? भ्यू भनेको स्वर्ग हो होइन प्रदीपजी?
हामीलाई भ्यू चाहिएको, यो होइन। ल साथीहरू, मेरो ब्याट्री चाहिँ पुरै डाउन भइसक्यो। अब अरू भ्लग चाहिँ भरे होइन साथी, भरे टक्क बार्बिक्यू गरेको, रमाइलो गरेको।
हो भरे टक्क बार्बिक्यू गरेको, रमाइलो गरेको चट्टसँगले हामीले 600 होइन साथी, डिस्काउन्ट गरेर 500, 500 500 सदुपयोग गरेर जाने, स्ट्रगल गरेर यति माथि हाइटमा आइएको छ।
600 उब्रेको त सदुपयोग गर्नु पर्यो नि त केबल कार। ओ 500, ल ल, पर पर्सन 500को डिस्काउन्ट गरेको भरे। अन्त यति माथि कति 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 छ हाइट?
यहीँ मेरो फोटो खिच्थ्यौ न, कस्तो दामी आउँछ पोर्ट्रेट ब्याकग्राउन्डमा गरेर।
मेरो पनि खिचिदेऊ ल। ल ल, हामी फोटो खिच्ने।
साथीको फोटो खिचिदिनु पर्ने अरे होइन। अब हामी राख्यौँ ल।
बाई साथी, अब एकैचोटि कुरी भिलेजमा भेटौँला। हेलो साथीहरू, हामी चाहिँ हाम्रो रिसोर्ट आइपुगेको छौँ। अनि यो चाहिँ रहेको छ कुरी भिलेज, यस्तो दामी। यहाँ हुँदैछ हाम्रो बार्बिक्यू रेडी साथीहरू। अँ यार धुवा भयो बेसी। चाहिँ हाम्रो रिसोर्ट धुवाले यस्तो आँखा हेर्न नसक्नु भएर निक्लेको हो नि त होइन हामी साथी?
गाइज, हामीलाई चाहिँ धुवाले एकदम आँसु सरी भएर पुरै
आगो ताप्नु गएको,
we can't tolerate.
कहाँ गएको त?
मुख धुन
ए ल
सबजना धुवाले निस्केको हो। भन्दा त यस्तो दामी, यस्तो दामी, यस्तो दामी, आमामा यति नाच्यो यति नाच्यो नि आमामा।
ए तिम्रो भ्लगमा म बोल्छु। अन्त यस्तो दामी यस्तो दामी यस्तो दामी भनेर साध्यै छैन।
यो
आज ढले गीतमा बिचराले बनाउन पाएन, यहीँ ढल्दैछ।
साथीहरू, प्रदीप सुद्धा नाचेको आज। डिजे हाम्रो प्रदीप,
एकछिन ल, एकछिन मलाई चाहिँ एकदम दम बढे जस्तो फिल भइरहेको छ।
हाम्रो अनिता, सबको दम बढिरहेछ आज उकालो ओह्रालो चढेको।
दम बढ्छ फेरि एकदम खतरा,
कसम होला यार, धेरै वर्षपछि यसरी नाचेको म त कसम यार।
दम बढ्यो फेरि गीत त्यस्तै बजाइदिइहाल्छन् क्या।
अन्त म त अलिअलि नाचेँ, त्यसपछि यही बेला
हाम्रो डिजे खतरा हो क्या प्रदीप।
दम ए स्टप।
बिहे यताउता जाँदा पनि कहीँ नाचेको छैन।
होइन चुप चुप, एउटा प्रदीपको फ्युचर चाहिँ फोटोग्राफर र डिजेमा ओभर छ है। ल साथी, त्यो अघि ज्योतिषीले एउटा कुरा छुटाएको थियो,
ताले ताले
एकदम करेक्ट भनेको छ।
भनिदिएको मैले। ल
अनि ज्योतिषीले जब उसलाई भन नि त्यसबाट त ऊ बोलेको बोलेको नन स्टप।
मेन त अनि तर मेरो उयो कम्पनी पाएर कि म त यति धेरै बोल्दिनँ थिएँ त, कति धेरै बोल्न थालेछु म आफै।
क्या सङ्गत कस्तो थियो प्रदीपको? बिचरा कन्फ्युजमै भएछ।
म मै हो भनेर पुरा।
नबोल्ने होइन रहेछ क्या साथी
साथी नभएछ। अनि त तिमी र म त के अरे हप्तामा एकचोटि अनलाइन क्लास दिनुपर्ने।
ग्रुप च्याट बनाउने हामी तिनजनाको ग्रुप च्याट बनाएर बोल्दै गरौँ। म त कि पुरै दम फुले जस्तो हुन्छ, एकछिन बस्छु फेरि त्यस्तै गीत बजाउँछ, नाच्न दिइहाल्छ, उठेर दिइहाल्छु फेरि। दाजु कस्तो छ त?
कस्तो छ अहिले हजुर? ऊ चाहिँ सिकिस्तै बिरामी भएर बिचरा हाम्रो साथी नवीन साथी ठिक छ?
हाम्रो दादाले
ऊ उहाँ साथी चाहिँ ढलेको ढले हुनु भइरहेछ।
आज के ढले गीतमा बजाएको सब
होइन, यसले ढले ढले गीतमा टिकटक बनाउनु पाएन नि त, त्यही भएर ढलेको ढलै छ बिचरा।
कुसन देऊ न एकछिन, यसो टाउको राखेर गरौँ।
यो पाराको नि यस्तो खालको रमाइलो नि, धेरै पछि गरेँ यार मैले।
स्नो भेटेनौ भनेको होइन, कुकुरको नाम त स्नो रहेछ।
कुकुरको नामै स्नो रहेछ होइन, हामी विष्णु विष्णु भनेर।
बिचरा सुन त, बिचरा विष्णु विष्णु भन्दा
ओए यस्तो भनेको चाहिँ म चाहिँ विष्णु विष्णु।
भन्छु त्यही त, मैले नि विष्णु भनेको नाम चाहिँ
भनेको अहिले बुझ्दैछु भने। झुन्डेको झुन्डै गएर झन्डै मारो।
किन नआइदियो
ओए पानी माग न साथी, पानी माग न।
विष्णु त्योभन्दा उता नभन्, त्योभन्दा उता नभन्।
अहिले स्नो रहेछ कुकुरको नाम चाहिँ।
मलाई त विष्णु
ए रोहन दाजुको यस्तो पछाडि पछाडि लुक्दै आएको बिचरा विष्णु के कन्फ्युज हुँदैन त, नाम विष्णु रहेछ, विष्णु कि विष्णु भन्दा बिचरा कन्फ्युजै भयो।
मैले ढोकासम्म पुऱ्याइदिएको, ढोकासम्म पुऱ्याइदिएको मैले। विष्णु भन्छु होइन, स्नो रहेछ मेरो नाम चाहिँ। बुझ्दैन फेरि।
मैले के सोचेको, यसले आफै राख्थ्यो कि नाम विष्णु।
हेर बाजे, के म उयो हो बाहुन हो? आफ्नो कुकुरको
होइन छेत्री हो, ए कार्की छेत्री हो।
आफ्नो सुन न, आफ्नो कुकुरको नाम राख्न त नाम राम राम नरा नै गरे जत्तिकै भएको थियो, एक महिना लागेको, बल्ल बल्ल किन्जो मिलाएँ मैले नाम, किन्जो किन्जो अर्को छ मरो बिचरा, स्वर्गवास छ कि
किन्जो। ए हाम्रो लकी त साँच्चीका पुगिसक्यो बिचरा।
तिम्रो चाहिँ घरमा चाहिँ छैन?
नर्कवास छ?
कुकुर अब म सक्दिनँ टोइलेट गर्न कुकुरलाई, मलाई साह्रो डर लाग्छ कुकुर।
धेरै ओइ यति धेरै पिसाब हेर्छ नि त बच्चा त, बाफ्रे सोरेको सोरे, म त सोरनदास भएको थिएँ।
गाह्रो छ।
ल साथीहरू, हाम्रो गफ चाहिँ यत्तिकै हुन्छ, यो नन स्टप रोकिँदैन।
अनि पिसाब फेरि अनु भनिहाल्छ।
मैले चाहिँ आजको भ्लग यहीँ the and गरेँ। गलेको साथीहरू सुतेको।
भोलि त शुभ बिहान बिहानै छ। Bye bye
by आजको लागि, good Night.
bye, good night.